प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 20 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष सदा जस्तै उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ अनि आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 20 गते बुधबारको राशिफल हो। तदनुसार सन् 2023 सेप्टेम्बर 6 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा सप्तमी तिथि आज रात्रिको 8:04 सम्म, त्यस पछाडि अष्टमी। कृत्तिका नक्षत्र आज अपराह्नको 2:44 सम्म, त्यस पछाडि रोहिणी। हर्षण योग आज मध्यरात्रिपछि भोलि बिहानको 4:16 सम्म, त्यस पछाडि वज्र। वृष्टिकरण आज बिहानको 8:19 सम्म, त्यस पछाडि बब। वृष राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:45 सूर्यास्त बेलुकाको 6:18 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज श्रीकृष्ण जन्माष्टमी व्रत रहेको छ। महारात्रि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:03 देखि अपराह्नको 1:37 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:21 देखि बिहानको 8:55 सम्म, कालबेला बिहानको 8:55 देखि बिहानको 10:29 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:47 देखि बिहानको 7:21 सम्म, शुभ बेला बिहानको 10:29 देखि मध्याह्नको 12:03 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, कर्कट राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा, सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि पाँचौँ भावमा, कन्या राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा, तुला राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा, मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए तापनि पूर्ण चन्द्रमा रहनेछन्। त्यसैले तपाईहरूले आजको दिनमा अलि आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ अनि राम्रो हुनेछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज नयाँ लगानी चाहिँ नगरेकै राम्रो हुन्छ। पुरानै तपाईहरूले पहिले गरेका लगानीलाई अलि फराकिलो बनाउने प्रयत्न गर्नुहोला। भन्नुको मतलब पहिले कुनै पनि क्षेत्रमा लगानी गर्नुभएको छ भने त्यो क्षेत्रलाई अलि फराकिलो बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आज धनभावमा रहेको चन्द्रमाका कारणले गर्दा मिश्रित प्रभाव भएको दिन तपाईहरूले मान्न सक्नुहुनेछ। मौखिक अभिव्यक्तिका क्षेत्रमा सफलता प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। बोलेर अरूलाई प्रभावित बनाउने प्रयत्न गर्नु राम्रो हुन्छ, तर आजको दिनमा अलि बेलुकाको समयतिर चाहिँ बोल्दैखेरि पनि होस चाहिँ पुर्याउनुपर्छ। दिनभरि राम्रो भयो भन्दैमा बेलुकाको समयमा चाहिँ नहुन सक्छ। आज तपाईहरूले मनको निराशा भाव र आत्मबलको कमीले गर्नै पर्ने काममा केही बाधा व्यवधान आएको पनि महसुस गर्न सक्ने समय रहेको छ। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि संयम भएर आफूले काम गर्नुहोला। अरूको काम गर्दै गर्दा केही वचन आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज कर कुटुम्बसँगको सम्बन्धमा चिसोपन आउन दिनु तपाईहरूका लागि उचित हुँदैन। कसरी हुन्छ अर्कालाई फकाएर फुल्याएर आफ्नो काममा लगाएर लाभ लिने प्रयत्न गर्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। आफूले चाहेको ठाउँमा स्थानान्तरण हुन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले टाढाको यात्रामा निस्कँदाखेरि अलि समय विचार गरेर निस्कनुहोला। घरिघरि मन खिन्न हुन सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज डर र त्रास तपाईहरूमा आउन दिनु त्यति राम्रो हुँदैन। आज हिम्मतका साथमा तपाईहरूले काम गर्नुपर्छ। भन्नुको मतलब हिम्मतिलो बन्नुपर्छ। वैदेशिक कामकाजमा तपाईहरू संलग्न हुँदै हुनुहुन्छ, जस्तै विदेश जानका लागि तपाईहरूले कतै डकुमेन्ट एप्लाई गर्दै हुनुहुन्छ, केही तयार गर्दै हुनुहुन्छ तपाईहरूले कुनै पनि सामानहरू भने त्यसमा तपाईहरूले अलि विचार पुर्याउनु पर्छ। कतै छुटपुट पो हुन्छ कि, अथवा कतै तपाईहरूले चाहिँ केही सामानहरू छुटाउन सक्नुहुन्छ कि, कतै लेख्दै गर्दा केही कुराहरू भुलिन सक्छ कि, यो कुरामा ध्यान दिनुहोला। व्यवसायको सन्दर्भमा तपाईहरू कतै टाढा जानुपर्ने अवस्था पनि आउन सक्छ। व्यापारी वर्गका लागि यो हुन सक्छ। आजभन्दा व्यापारमा पूर्ण बेफाइदै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, अनि फाइदा हुन्छ भन्दैमा फेरि सर्वस्वै आफूलाई लाभ भइहाल्ने दिन पनि होइन। ठिक्कको समय रहेको छ। दैनिक गुजारा चलाउन सक्नुहुन्छ, तर आफूले प्राप्त गरेको धनको संरक्षण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज खानपानमा ध्यान दिने महानुभावहरूको स्वास्थ्य पूर्ण बिग्रने समय होइन। आज तपाईहरूले हिसाब किताबमा मन अलि लगाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ। केही अप्रिय समाचारहरू सुन्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। तपाईहरूले तयारीका साथमा खट्नुहोला अनि राम्रो हुन सक्छ। आज सेतो रङको प्रयोग गर्दा अशुभतामा कमी आउला। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ केही भइपरि आउने समस्याहरूमा पनि सुधार आउन सक्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्ने, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि संयम हुनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल आज पनि 55%।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिमै चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभावले गर्दा आजको दिनमा तपाईहरूमा पनि हिम्मतिलोपनमा वृद्धि हुनेछ। आज तपाईहरूमा हिक्मत बढ्न सक्ने सम्भावना हो। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दामा ज्यादा चासो राख्न सक्ने समय पनि रहेको छ भने आज आफ्नै राशिमा रहेको चन्द्रमाका प्रभावले गर्दा तपाईहरूले चाहिँ हरेक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। उच्च चन्द्रमा पनि हो तपाईहरूका लागि। विशेष आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले चाहिँ आय आर्जन आदि काहीँ न काहीँबाट आउने थियो र तपाईहरूको चाहिँ इन्कमको स्रोतमा केही समस्याहरू भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। सुधारका लागि आफू पनि अलिकति जागरुक बन्नुपर्छ। आफू सुतेर बस्दाखेरि चाहिँ लाभ प्राप्ति हुँदैन। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। खट्नुपर्छ, डट्नुपर्छ, अरूका लागि आफूले सहयोग गर्ने प्रयत्न गर्नुपर्छ। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्दाखेरि नराम्रो हुँदैन र अरूको सहयोग प्राप्त गर्दाखेरि पनि तपाईहरूलाई नराम्रो हुँदैन। चुनौती पन्छाएर काम बनाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज रोकिएका काम बन्नाले तपाईहरूलाई लाभ हुन सक्छ। बिग्रन लागेको काम बनाउन सक्ने सम्भावना रहेको छ। द्वेष तथा ईर्ष्या गर्ने व्यक्तिहरूले हार खानेछन्। तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूले हार खान्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूको स्वास्थ्य पनि केही हदसम्म सबल बन्न सक्छ। आज काममा उत्साह जाग्न सक्छ भन्ने खालको समय रहेको छ।
पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्नुहुनेछ। तपाईहरुले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने अवस्था देखिएको छ। आज तपाईहरुले बन्द व्यापार आदिबाट प्रशस्त लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। कृषि अथवा पशुधन आदिबाट पनि तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ आय आर्जन बढाउने समय त हो नै भने उठ्नुपर्ने रकमलाई पनि हात लगाउन सक्ने सम्भावना हो। त्यसका लागि आफूले अलि प्रयास गर्नुहोला। श्रमिक वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। श्रम गर्दै जाँदा तपाईहरुमा चाहिँ समय व्यतीत भएको चाहिँ थाहै पनि हुँदैन भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आज जस्तै विदेशमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले पनि खासै आत्तिनुपर्ने अवस्था होइन। केही सङ्कट पर्ला, केही कष्ट पर्ला आफ्नो काममा, तर पनि लाभ मिल्न सक्छ र दाम पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले गरिब गुरुबा, दीन दुखी, असहायमाथि दयाभाव राख्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले सबैसँग केही हार गुहार गरेर सहयोगको अपिल गर्न सक्नुहुन्छ। यदि साह्रो गाह्रो अप्ठ्यारोमा हुँदाखेरि अरूले साथ दिन्छन्। हलुका रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूलाई चाहिँ अझ सफलता प्राप्तिमा टेवा पुग्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा हजुरहरूलाई विशेष राम्रो हुन सक्नेछ भने नाम दाम दुवै कमाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा पनि तपाईहरुले थोरै समय दिँदाखेरि पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरुले समय नै नदिँदाखेरि चाहिँ हुँदैन, अलिकति समय चाहिँ छुट्याउनुहोला। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ भने कर्मचारी वर्गले पनि खुसी महसुस गर्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रह।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा तपाईहरुले राजनीति अथवा कल्याणकारी कामबाट समाजबाट नाम तथा दाम कमाउनका लागि अगाडि बढिरहँदा हजुरहरूलाई बेफाइदै भइहाल्छ, समस्यामा परिहालिन्छ भन्ने खालको समय चाहिँ होइन। तर राजनीति क्षेत्रमा रहने महानुभावहरूले सबैलाई समेट्ने प्रयत्न गर्नुहोला, सबैको उद्धार गर्ने प्रयत्न गर्नुहोला। स्वार्थ भावलाई त्यागेर तपाईहरुले काम गर्नुहुन्छ भने अरूको साथ र सहयोग पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ, जस कारणले गर्दा तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज आर्थिक व्ययभार बढ्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नु भएन यदि भने आफू समस्यामा पर्न सकिन्छ। आज मुठी कस्नुपर्ने समय हो। मेहनत र परिश्रमका बलमा गरेको लगानीको उचित प्रतिफल दिनको अन्त्यतिर प्राप्त गर्न सक्ने समय हो र घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, आफ्नो जन्मभूमिबाट अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय भन्न मिल्दैन, तर अलि बचेर काम गर्नुपर्छ। दुष्ट खराब आचरण भएका व्यक्तिहरूले तपाईहरुलाई बिगार्ने प्रयत्न गर्न सक्छन्। खराब आचरण भएका व्यक्तिहरूले तपाईहरुलाई आक्षेप लगाउन सक्ने सम्भावना पनि रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ आफूले गरेका कामबाट लाभ लिन सक्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बुझ्न सक्ने समय रहेको छ। हुन त साथीभाइको मद्दतले उनीहरूको चलखेल तोड्न तपाईहरू सफल हुन सक्ने समय पनि रहेको छ। आज बन्न लागेको काम बिग्रन सक्छ, अन्तिममा काम बन्ला बन्ला जस्तो हुन्छ, सबै प्रक्रिया पुरा हुन्छ, अन्तिममा चाहिँ आफू असफल बन्न सक्ने सम्भावना पनि हो। अब यसो भन्दै गर्दा फेरि आफूले हिम्मत हार्नु राम्रो हुँदैन। जे जस्तो भए पनि चुप लागेर बस्नुभन्दा आफू आफ्नो काममा सक्रिय रहनु नै राम्रो हुनेछ। क्रियाशील रहनुहोला, तर सचेत र सतर्क पनि रहनै पर्छ। वैदेशिक कारोबार वा परदेशको बसाइ छ भने तपाईहरुले फाइदा बटुल्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। जस्तै प्रवास क्षेत्रमा केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। योजनाबद्ध तरिकाले काम गर्नुपर्छ। आस मारेको काम सुझबुझ र लगनशीलताका कारण बनाउन सक्ने सम्भावना पनि रहेको छ। तर आज आफ्ना योजनाहरूलाई गोप्य राख्नुपर्छ भन्ने खालको समय रहेको छ। योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ र योजना पनि गोप्य राख्नुपर्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले समाजसेवी बन्न सक्ने सम्भावना पनि हो। तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रमा चाहिँ अलि अल्छी गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरुलाई घरिघरि जाँगर चले तापनि पूर्ण सफलता प्राप्त गर्न अलिक गाह्रो पर्छ है भन्ने खालको अवस्था हो। यो कुरामा ध्यान दिनुहोला। भर्सक चाहिँ आजको दिनमा त्यसै त्यसै आलस्यपनमा वृद्धि हुने अनि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने अनि एकहोरो हुँदा हुँदै अघि समय चिप्लेको थाहा पाइँदैन। आजको दिनमा सुन्दर पहिरनमा ठाँटिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। निलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई कसैले नराम्रो भन्दै थिए भने पनि तपाईहरुलाई राम्रो भन्न बाध्य हुनेछन्। नजिकमा कोही व्यक्तिहरू खराब आचरण भएका व्यक्तिहरू पर्दाखेरि पनि तपाईहरुसँग शिर जुधाएर कुरा गर्न नसक्ने हुन सक्छन्। त्यसैले निलो रङको प्रयोग गर्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला। पुरानै कामलाई निरन्तरता दिनुहोला। नयाँ चिजवस्तुहरू, ठुल्ठुलो चिजवस्तुहरू जोड्ने काम नगर्नुहोला। दैनिक कामको थालनी गर्दा उत्तर दिशातिरबाट अघि बढ्नुपर्छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले अलिक बाणीमा कन्ट्रोल गर्नुपर्छ। दम्पति बीचमा बेलुकाको समयमा विवाद हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा पैतृक सम्पत्ति आदिको प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। तर तपाईहरुले पहिलेदेखि पैतृक धन सम्पत्ति आदिको उपयोग गरेको हुनुपर्नेछ। आज तत्काल आफूले खोज्दा चाहिँ पाइँदैन। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हजुरहरूका लागि रहेको छ। माताको सहयोग र मातृधनकै उपयोगबाट पनि तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको समय होइन। आज आफ्ना योजना गोप्य राखेर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो हुन्छ भन्ने खालको समय होइन। तपाईहरुले योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ, लाभ उठाउन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। परिवारजनसँग असमझदारी बढ्ने समय तपाईहरुका लागि होइन। त्यसैले तपाईहरुले सबैसँग समझदार बनेर अगाडि बढ्नुपर्छ र आफूले काममा अगाडि बढ्दै गर्दा साथ र सहयोग माग्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। घर गृहस्थीमा केही समस्याहरू आउन सक्ने सम्भावना बोकेको दिन होइन। केही समस्याहरू थिए भने पनि यसमा सुधार हुन सक्ने समय रहेको छ। कीर्तिमानी काम सम्पादन गर्ने समय तपाईहरुका लागि हो। प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। धेरैले तपाईहरुको कामको तारिफ गर्न सक्ने समय रहेको छ। तीर्थाटनको अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ तीर्थ व्रत गर्ने दिन पनि हो भने मंगलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हजुरहरूका लागि पनि हो। लाभ भावमा रहेको चाहिँ चन्द्रमाका कारणले गर्दा विशेष तपाईहरूले चाहिँ आजको दिनमा रोकिएका कामहरू पनि बनाउन सक्नुहुन्छ भने नयाँ काम र जिम्मेवारी पनि तपाईहरूमा थपिन सक्छ। आजको दिनमा परोपकारी काम गरेर अरूको मन लोभ्याउन सक्ने सम्भावना रहेको छ। धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफूले हक अधिकार प्राप्तिका लागि लड्न सक्ने, सङ्घर्ष गर्न सक्ने समय पनि देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुन सक्दछ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आफूले गर्नै पर्ने काममा तपाईहरू जो व्यक्तिहरू सक्रिय हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन्छ। युवा वर्गमा अझ जोशमा वृद्धि हुन्छ, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज साथीभाइ आदिसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ, राम रमाइलो गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर हजुरहरूका लागि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूले गर्ने बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। व्यापारी वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। आज परिवारका तपाईहरूले आवश्यकताहरू पूरा गरिदिन सक्ने सम्भावना रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय रहेको छ। आज विशेष भेटघाटको समय पनि तपाईहरूका लागि भन्न मिल्छ। सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा सक्रिय भए हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। विशेष आजको दिनमा तपाईहरूमा चाहिँ केही न केही घरायसी काम धन्दामा पनि दिलचस्पी जाग्न सक्ने समय रहेको छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अध्ययन तथा अध्यापनका क्षेत्रबाट पनि लाभ मिल्न सक्छ। कर्मचारी वर्गका लागि पनि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूमा नयाँ सोच विचार आउन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ हिम्मतिलो बनेर गतिलो काम गर्न सक्ने समय पनि रहेको छ। सबैको हितका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्म क्षेत्रको चन्द्रमाको बल तपाईहरूका लागि धेरै राम्रो रहनेछ। आज त्यसैले परिस्थितिमा केही असहजता बढे तापनि त्यसलाई हटाउँदै हटाउँदै तपाईहरू अघि बढ्न सक्नुहुन्छ। मनमा चिन्ता, शङ्का र छटपटी उब्जिए तापनि त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूमा अलिकति कन्फिडेन्ट पावरमा पनि वृद्धि हुन सक्छ भन्ने अवस्था रहेको छ। कृतिमा अनि काम सम्पादन गर्ने समय तपाईहरूका लागि रहेको छ। कामले अरूलाई प्रभावित पारेर फाइदा उठाउन सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईहरूप्रति केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। हिम्मत साहसका साथमा संयम भएर कर्म गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही न केही काम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हुन त आज सङ्घर्ष गरेरै तपाईहरू अगाडि बढ्न सक्ने समय पनि रहेको छ। नयाँ काममा तपाईहरू अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ नयाँ क्षेत्रहरूलाई समेटेर अगाडि बढ्न सक्नुहुनेछ र नजानेको विषयमा तपाईहरूले अगाडि बढ्नुभन्दा पनि जानेको विषयमा अगाडि बढ्दा चाहिँ राम्रो पनि हुनेछ। अलिकति जान्ने बुझ्नेको राय लिएर तपाईहरू आफ्ना काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। कृषि कर्म आज तपाईहरूका लागि उत्तम रहन सक्ने समय पनि रहेको छ। व्यावसायिक काममा केही समय लागे तापनि लाभ लिन सक्ने समय रहेको छ। पिताको सेवा शुश्रूषामा समय दिनुपर्ने अवस्था आउन सक्छ अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा तपाईहरूले समय दिनुपर्ने समय रहेको छ। तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। जस्तै तपाईहरू विदेशमै रहेर काम गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आफन्त अथवा घर परिवारका कुनै पनि निम्तोमा आफू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना चाहिँ घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। घर परिवारका सदस्यले घरायसी काममा भने साथ दिन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले खोज अनुसन्धान आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। रोजगारका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। सरकार क्षेत्रसँग राम्रो सम्बन्ध जोडेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। विशेष काम गर्ने ठाउँमा तपाईहरुको तारिफ हुन सक्ने, तपाईहरुको प्रशंसा हुन सक्ने समय पनि रहेको हो। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुमा एक प्रकारको ऊर्जा थपिन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गरे पनि त्यही दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुले पनि आफ्नो विषय के हो त्यसलाई छानेर अगाडि बढ्न सक्नुहुनेछ भने गुरुवर्गबाट पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ र अध्ययनको विषयमा तपाईहरुले अलि बढी ज्यादा चासो दिएर अघि बढ्दा राम्रो होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अगाडि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा हो, नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति तपाईहरुलाई भइराखे तापनि पूर्ण चन्द्रमा छ, त्यसैले तपाईहरुले आत्तिन पर्दैन। आज बुधबार पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरु घुलमिल हुन सक्ने समय रहेको छ। तपाईहरुबाट रिसाएका व्यक्तिहरू पनि खुसाउन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। मिश्रित प्रभाव भएको दिन हो पनि भन्न मिल्छ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा हजुरहरूको समय बित्न सक्ने दिन पनि रहेको छ। समयको महत्त्वलाई बुझ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। माङ्गलिक कार्य सम्पन्न गर्दा खर्च वर्चमा नियन्त्रण गर्न सकिँदैन भन्ने खालको समय रहेको छ। आज हुन त माङ्गलिक क्षेत्रहरूमा जस्तै मठ मन्दिर आदिमा तपाईहरुको चाहिँ चासो रहन सक्ने सम्भावना रहेको छ। फजुलको यात्रा र घुमघामको सम्भावना पनि मान्न सकिन्छ। आज जे भए पनि तपाईहरुले धार्मिक क्षेत्रमा चासो राख्नुहोला। गरेको कामको सर्वत्र आलोचना हुन सक्ने समय होइन। तपाईहरुलाई प्रशंसा प्राप्ति हुन सक्छ। जस्तै तपाईहरुले सामाजिक काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय पनि तपाईहरुका लागि होइन। अलि बढी ज्यादा तपाईहरुमा दौडधुप हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आत्मविश्वास र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ अनि मात्र भाग्यले साथ दिन्छ भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम सम्पादन गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। कडा मेहनतपछि चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज सहयोगीहरू जुट्न सक्ने समय पनि रहेको छ भने चिताएका कामहरू बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज महत्त्वपूर्ण दिन तपाईहरुका लागि भन्न मिल्छ। भविष्य सपार्नका लागि आजको समय राम्रो मान्न सकिन्छ। भविष्यमा उत्पन्न हुने विभिन्न समस्याहरूका बारेमा तपाईहरुले बेलैमा सोचेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा इज्जत प्रतिष्ठामा दाग लागिहाल्छ भन्ने खालको समय चाहिँ होइन, तर हेलचेक्राइ पनि गर्नु हुँदैन। आज गोप्य सूचनाहरू बाहिर नदिनु तपाईहरुका लागि बेफाइदा हुनु हो। त्यसैले गोप्य सूचनालाई आफूले गोप्य नै राखेर अगाडि बढ्नुपर्नेछ। प्रशासनिक क्षेत्रमा भने तपाईको निम्न स्तरको सहभागिता हुन सक्ने सम्भावना रहेको छ। सरकारी क्षेत्रमा, प्रशासनिक क्षेत्रमा भने तपाईहरूले जतिसुकै चासो राखेर खटे तापनि आज फाइदा अरूले लिइदिन्छन् कि भन्ने खालको सम्भावना बोकेको दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा स्वास्थ्यमा राम्रो होस् भन्नका लागि तपाईहरूले खानपानमा सुधार ल्याउनुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। विशेष योजना बनाएर कार्यान्वयनमा ल्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। आज हलुका निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ, तर बिल्कुल नयाँ कामको थालनी भने आजको दिनमा नगर्नुहोला। तपाईहरूले चाहिँ पुरानै काम कार्यलाई अगाडि बढाउनुहोला। नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले सबैलाई समेट्ने प्रयत्न गर्नै पर्छ। जस्तै तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आजको दिनमा प्रवास क्षेत्र सफल बनाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाले चाहिँ बाणीमा कन्ट्रोल गर्नै पर्छ आजको दिनमा, नभए बेलुकाको समयमा पति पत्नी बीचमा केही न केही विवाद नपर्ला भन्न सकिन्न। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज अनावश्यक विषयमा विवादमा आफू फस्न सक्ने समय रहेको छ। अब यसो भन्दै गर्दा फेरि तपाईहरूले अत्तालिनु राम्रो हुँदैन। के गरेर अगाडि बढ्दाखेरि चाहिँ आजको दिन राम्रो हुने रहेछ, आफू सफल बन्न सकिने रहेछ, त्यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। आफूले अत्तालिएर म छिटै लाभ लिइहाल्छु भनेर चाहिँ सुझबुझ नै नगरिकन त्यतिकै आफू फ्याट्ट हाम फाल्नु राम्रो हुँदैन। अलिकति सुझबुझका साथमा काममा अगाडि बढ्नु राम्रो हुनेछ। मनमा कता कता निराशा र डरको अनुभूति हुन सक्ने समय रहेको छ। अरू बेला तपाईहरुलाई जस्तो सुकै काम गर्नका लागि पनि आँट आउँथ्यो भने आजको दिनमा अलिकति भा हुँदैन कि भन्ने शङ्का छिटो उब्जिहाल्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। काममा अचानक प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। हुन त प्रतिस्पर्धाबाट तपाईहरुलाई नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरु घर बाहिरका काममा हुनुहुन्छ भने मात्र अथवा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र, तपाईहरु स्वदेशमै हुनुहुन्छ, आफ्नै जन्म ठाउँमा हुनुहुन्छ भने आजको दिनमा दोस्रो व्यक्ति आफूमाथि हाबी हुन सक्ने सम्भावना रहेको छ। आज आफू पछाडि सर्नुपर्ने, अरूलाई अगाडि बढाएर लाभ लिनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज आम्दानी बढ्ने र फाइदा उठाउने समय तपाईहरुका लागि पूर्ण रूपमा हो नै भन्न चाहिँ सकिन्न। आज बन्द व्यापार उद्योगतर्फ तपाईहरुका लागि पहिले गर्दै भन्दै आइरहेका बन्द व्यापारबाट हो भने सामान्य फाइदा हुन सक्छ, नभए अन्य तपाईहरुले आज नयाँ बन्द व्यापारमा अगाडि बढ्नुहुन्छ अथवा नयाँ चिजवस्तुहरू किन्नका लागि सक्रिय रहनुहुन्छ भने चाहिँ एकछिन तपाईहरुलाई खुसी मिले जस्तो हुन्छ, तर त्यो खुसी एकैछिनमा कहाँ जान्छ तपाईहरुलाई नै थाहा हुँदैन। आज इच्छा शक्ति तपाईहरुमा ज्यादा बढ्न सक्छ, धेरै लाभ लिइहाल्छु भनेर अगाडि बढ्दा भएको चिज पनि गुम्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। प्रेम र मित्रताको बन्धन केही खुकुलिन सक्ने सम्भावना रहेको छ। तपाईहरुले राम्रो होस् भन्नुहुन्छ, तर कताबाट कता चिप्लिन्छ थाहै हुँदैन। आजको दिनमा अचानक सोच्दै नसोचेका क्षेत्रबाट चाहिँ लाभ हुन सक्छ। तपाईहरुले सोच्दै नसोचेका काममा आफू खट्नुपर्छ। कतै मुद्दा मामिला जेल नेल अथवा त्यस्ता केही समस्याहरूमा तपाईहरु हुनुहुन्थ्यो भने त्यसको निवारणका लागि केही उपाय गर्दाखेरि चाहिँ राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा केही चुनौतीहरूको सामना गर्नु परे तापनि पूर्ण डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने समय चाहिँ तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले दिदी बहिनीसँग सामान्य कुरामा मनोटाव भएको महसुस गर्नुहुनेछ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा मनोटाव हुन सक्छ। प्रेमी प्रेमिकाले पनि आफ्ना चाहिँ कुराहरू फ्याट्ट भनिहाल्नु त्यति राम्रो हुँदैन। आज कुराहरू केही छ भने त्यसलाई अलिकति आफूले गोप्य राखेर नै अगाडि बढ्नुपर्छ र केही राम्रो समयका दिनहरूमा आफूले चाहिँ पोख्न सक्नुहुनेछ। आज दैनिकीमा केही परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। गर्दै भन्दै आइरहेको कामलाई छोडेर अर्को पो काम थालौँ कि भन्ने विचार तपाईहरुमा आउनेछ। लाभ नभएको महसुस हुनेछ। धन पनि कता कता खर्च भइरहेको महसुस हुनेछ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुहोला अनि मात्र हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। गुलाबी रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरुलाई केही ठूलो साह्रो गाह्रो अप्ठ्यारो पर्ने थियो भने पनि त्यसमा रोकथाम हुन सक्ने, रोकावट हुन सक्ने र हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्ने यस्तो अवस्था रहनेछ भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी पटक्कै नगरेको राम्रो हुन्छ। विद्यार्थी वर्गले निकै मेहनत चाहिँ गर्नुहुन्छ आजको दिनमा, तर मेहनतको फल आफूले मेहनत गरे अनुसार प्राप्त नभएको महसुस हजुरहरूलाई हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूले, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले शत्रुहरू बन्न सक्छन्। त्यसैले आजको दिनमा सबैलाई सकारात्मक सोचेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा उत्तर।
सहयोगी राशि कन्या, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज भौतिक वस्तु र विलासी सामानको प्रयोग गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ अथवा आज दैनिक आफूले घरमा उपभोग गर्ने चिज वस्तुहरूको जोडजाम गर्ने विचार तपाईहरूमा आउन सक्छ। विचार मात्रै होइन, जोडजामका लागि तपाईहरू अगाडि बढ्न पो सक्नुहुन्छ कि भन्ने खालको अवस्था पनि रहनेछ र आजको दिनमा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज मोज मजा, रमणीयता, मनोरञ्जन र खेलबाडमा तपाईहरूको आकर्षण भएको दिन भन्न मिल्छ अथवा आकर्षण बन्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा सामान्यतया लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरूले पार्टनरसिपमा कुनै पनि व्यापार गर्दै हुनुहुन्थ्यो, पार्टनरसिपमा मिलेर तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आफ्ना कमी कमजोरी अथवा आफ्ना कुनै पनि विवाद आदिबाट तपाईहरू दूर रहनु राम्रो हुनेछ। कमी कमजोरी भए त्यसलाई सुधार गर्ने प्रयत्न गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा बेलामा होस पुर्याएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा खर्चको मात्रामा केही कमी गरे हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको दैनिक गुजारा चल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। गतिलो प्रतिफल प्राप्तिका लागि तपाईहरूले सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सबैलाई तपाईहरूले समेट्ने प्रयत्न गर्नुपर्नेछ। तपाईहरूबाट जो व्यक्तिहरू अलिकति रुष्ट भइरहेका थिए उनीहरूलाई खुसी बनाउन सक्नुहुनेछ। प्रलोभन देखाउनेहरूले भने फसाउन सक्छन्। जस्तै धेरै ठुल्ठुला तपाईहरूसँग आएर कुरा गर्छन्, चिप्ला कुराहरू गर्छन् भने चाहिँ त्यस्ता व्यक्तिहरूबाट अलिक बच्नुहोला। जुन व्यक्तिहरू तपाईहरूका जीवनमा नयाँ छन् ती व्यक्तिहरूबाट आज अलिक बच्नुपर्ने हुन्छ। तपाईहरू तिनीहरू सधैँका लागि हानिकारक नहुन सक्छन्, तर आजको दिनमा चाहिँ बच्नुहोला। शुभचिन्तकहरूको सल्लाह र सुझावलाई वास्ता गर्दा राम्रो हुन्छ। जस्तै तपाईहरूले चाहिँ कोही अग्रज महानुभावहरू शुभचिन्तक तपाईहरूका हुनुहुन्छ, कोही जान्ने बुझ्नेहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ सल्लाह लिनु तपाईहरूका लागि नराम्रो पनि हुनु होइन। आजको दिनमा तपाईहरूले केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले दम्पति बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। दम्पतिमा केही किचलो थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ। कुनै पनि दण्ड जरिमाना आदिमा पर्नु तपाईहरूका लागि राम्रो होइन, त्यसैले तपाईहरूले अलिकति संयमी हुनु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर पहिलेदेखि खट्दै हुनुहुन्छ भने राम्रो समय मान्न सक्नुहुनेछ। तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पढाइ लेखाइमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ, तपाईहरूको गतिलो प्रस्तुति रहन सक्छ, मन पनि प्रसन्न रहन सक्छ भन्ने समय रहेको छ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय गर्न सक्ने समय रहेको छ भने भरपूर तपाईहरू रमाउन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आर्थिक स्थिति मजबुत बनाउनका लागि चालिएको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो मार्गलाई अलि सहज बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय भएन। यसको मतलब सुन्तले रङको प्रयोग गर्नुहोला। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी गर्नु पर्यो भने दक्षिण दिशालाई दाहिने बनाउनुहोला। यसो गरे राम्रो हुनेछ। गृहिणी वर्गलाई राम्रो छ, कर्मचारी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा समय र परिस्थितिलाई बुझेर तपाईहरुले काम गर्न सक्ने समय रहेको छ भने आजको दिनमा कुनै पनि लज्जा प्राप्ति हुने क्षेत्रमा तपाईहरु सक्रिय रहनुपर्ने समय होइन। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ भने आज आफूले जान्दै नजानेका कुनै पनि काममा भन्दा जानेका काममा सक्रिय रहने महानुभावहरूले अधिक लाभ लिन सक्ने समय रहेको छ। पहिलेदेखि आफूले खटेका काममा तपाईहरु सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई आत्तिने समय होइन। प्राविधिक र टेक्नोलोजी विषयको ज्ञान प्राप्त गर्ने अनुकूलता मिल्न सक्छ, जस्तै नयाँ नयाँ ज्ञान सिक्ने तपाईहरुमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले बुझेका कुराहरू अरूलाई बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। विशेष नयाँ नयाँ विषयवस्तुहरूमा तपाईहरुको ध्यान आकर्षण हुन सक्ने समय रहेको छ। आजको दिनमा मान्यजन आदिको सुझाव जान्ने अथवा मान्नेले तपाईहरुलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आज जान्ने बुझ्नेको राय ग्रहण गरेमा उपलब्धि हात पार्नका लागि तपाईहरुले धेरै समय कुर्नु पर्ने चाहिँ हुँदैन। आज तपाईहरुले तत्काल ठूलो फाइदा हुने कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज आम्दानीका क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्ने सम्भावना रहेको छ। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज पशुधन र जमिनबाट पनि तपाईहरुले सामान्यतया फाइदा उठाउन सक्नुहुनेछ। तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढाउन केही सोच गर्न सक्ने समय रहेको छ। आफूले गरेका कामबाट प्रशस्त लाभ पनि तपाईहरुले बटुल्न सक्ने समय रहेको छ भने मातृधन र पैतृक सम्पत्तिको उपयोग तपाईहरुले पनि गर्न सक्ने समय रहेको छ, जसबाट सामान्यतया तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले गरेको निर्णय सार्थक हुन सक्ने समय रहेको छ भने न्याय सम्पादनका काममा तपाईहरु सक्रिय रहन सक्ने समय पनि रहेको छ। न्यायिक निर्णयहरू तपाईहरुकै पक्षमा आउन सक्छ, जस कारणले गर्दा तपाईहरुको मन पनि प्रसन्न रहन सक्ने समय रहेको छ। आज पारिवारिक यात्राको क्रममा स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय पनि रहेको छ र यस्तै केही अवसरहरू पनि तपाईहरुले बटुल्न सक्ने अथवा अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउनका लागि सक्ने समय तपाईहरुका लागि हो भने आज समयमा कामहरू सम्पादन गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। माया प्रेममा सामिप्यता बढ्नेछ भने आज दम्पति बीचमा मायाको डोरो अझ कसिलो बन्नेछ। यस्तो समय तपाईहरुका लागि रहेको छ। पारिवारिक यात्रा हुने समय पनि हो। अधिक सम्भावना बोकेको दिन तपाईहरुका लागि रहेको छ। विभिन्न प्रयासहरू तपाईहरुको तर्फबाट हुन सक्ने समय रहेको छ भने विभिन्न तीर्थस्थल आदिको भ्रमण गर्ने विचार तपाईहरुमा आउन सक्ने समय रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु डराउनु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले सफलता प्राप्तिका लागि उन्मुख हुन सक्नुहुन्छ। हलुका रातो रङको प्रयोग गर्दा अझ तपाईहरुलाई राम्रो हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ। नयाँ काम कार्यको थालनी गर्ने भए पनि दिन शुभ मान्न सकिन्छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65%।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि पूर्ण चन्द्रमा भएका कारणले गर्दा आज तपाईहरूले आत्तिन हुँदैन। आज बुधबार पनि रहेको छ।
अन्य ग्रहको प्रभाव पनि तपाईहरुमा पर्नेछ। त्यसैले आज बिग्रन लागेको काम पनि तपाईहरुले बनाउन सक्ने सम्भावना चाहिँ रहेको छ। तर तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले अथवा घर बाहिरका काममा तपाईहरु सक्रिय रहने महानुभावहरूले चाहिँ तपाईहरुको चाहिँ कुनै पनि कामहरू बिग्रन लागेको थियो अथवा कसैले तपाईहरुलाई बिगार्न लागेका थिए भने पनि यसलाई सुधार गर्न सक्नुहुन्छ अथवा आफू पनि सुध्रन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा उठाउने काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरुलाई मिल्न सक्ने समय रहेको छ। आज सबैको हक र हितका लागि तपाईहरु सक्रिय रहनुपर्ने समय रहेको छ। आजको दिनमा सामुदायिक हितमा राम्रो काम गर्न सक्नुहुन्छ, तर आज तपाईहरुले चाहेकै समयमा चाहिँ फाइदा उठाउन निकै गाह्रो पर्छ। अलिकति केही समय तपाईहरुलाई लाग्न सक्छ, त्यसमा तपाईहरु धैर्यवान बन्नुहोला। आफ्नो क्षेत्रको नेतृत्व हातलागी हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्छन्, सहयोगीहरूले तपाईहरुलाई चाहिँ अलिकति भए पनि हिम्मत दिन सक्छन् र आँटेका काममा पनि तपाईहरुलाई राम्रो हुन सक्छ, तर त्यो आँटेको काम पहिलेदेखि आफूले गर्दै भन्दै आइरहेको हुनुपर्नेछ। यदि नयाँ काममा चाहिँ हात लगाउनु भयो भने तपाईहरुले सफलता प्राप्त गर्न निकै गाह्रो पर्छ। भर्सक त सफलतै प्राप्त हुँदैन, तर पनि आफूले अब अलिकति हतोत्साही भएर ब्याक सर्नुभन्दा अगाडि बढेकै चाहिँ राम्रो हुनेछ। आजको दिनमा दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिमा तपाईहरुले फाइदाका लागि सक्रिय रहनु राम्रो हुनेछ। आफन्त वा साथी सङ्गीको साथ र सहयोग सद्भाव सामान्य रूपमा मात्र प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्जित धनको दीर्घकालिक उपयोग हुन सक्ने समय तपाईहरुका लागि हो, तर आज खर्च वर्षमा पनि अत्याधिक वृद्धि हुन सक्छ। तपाईहरुले चाहिँ चिन्जान भएका व्यक्ति उप ज्यादा खर्च गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो विश्वास गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन, नभए विश्वासघात नहोला भन्न पनि सकिन्न। आजको दिनमा तपाईहरुले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। तपाईहरुले चाहिँ सबैको हक र हितका लागि खटिरहँदाखेरि केही खुसी महसुस पनि गर्न सक्ने समय चाहिँ रहेको छ। सन्तान र परिवारले तपाईको काममा धेरै ठुलो चासो दिइहाल्दैनन् कि भन्ने खालको अवस्था पनि हो, तर चासो दिए भने चाहिँ तपाईहरुलाई राम्रो पनि हुन्छ। तर आज अलि अल्छी उनीहरू बन्न सक्छन्। आलोचना गर्नेहरूको पछि लाग्नु तपाईहरुलाई राम्रो हुँदैन। उनीहरूले आलोचना गर्दै गर्छन्, आफू आफ्नो काममा अगाडि बढ्दै गर्नुहोला, अनि मात्र तपाईहरु सफल बन्न सक्नुहुनेछ। माया प्रेममा तपाईहरुले पूर्ण धोका नै पाइहाल्ने खालको समय भन्न मिल्दैन, तर आज अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ। ज्यादा शङ्का उपशङ्का गरिहाल्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रतिस्पर्धीहरू चाहिँ हाबी हुन सक्ने सम्भावना रहेको छ। पढ्ने लेख्ने काममा तपाईहरुले ज्यादा अल्छी गर्न हुँदैन। आफू निकै सक्रिय हुनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा विद्यार्थी वर्गमा चाहिँ केही न केही अल्छीपनामा पो वृद्धि भइहाल्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि गृहिणी वर्गहरू हुनुहुन्छ, गृहिणी वर्गलाई अलि बेलुकाको समय सकस रहन सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूले पुराना कामहरू छाड्नका लागि रुचि राख्न सक्ने समय हो, तर तपाईहरूले पुराना काम छोड्नु भयो भने चाहिँ दुःख पाइन्छ कि आजको दिनमै छोडिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन कि भन्ने खालको अवस्था पनि रहनेछ। तपाईहरूले चाहिँ काम परिवर्तन गर्ने सोच राख्न सक्नुहुनेछ। परिवर्तन गरेर नयाँ कामको थालनी गरिहाल्नु पनि राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ नभए तपाईहरूले यस्तै हो भनेर अगाडि बढ्नुहुन्छ भने चाहिँ पछि टेक्ने न समाउने आफू त्यस्तोमा पर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ चतुर्थ भावमा रहेको चन्द्रमाका कारणले गर्दा ज्यादा श्रम गर्नुपर्ने अवस्था आउन सक्छ। श्रम गर्ने महानुभावहरूले जस्तै श्रमिक वर्ग हुनुहुन्छ, अरूको काम गर्दै हुनुहुन्छ, अरूको काम गरेर लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि चाहिँ फेरि राम्रो हुन सक्छ। तपाईहरूले व्यक्तिगत काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ ज्यादा डर र त्रास तपाईहरूमा रहन सक्छ। हुने हो कि नहुने हो कि दोधारमा तपाईहरू पर्न सक्नुहुनेछ। धेरै ठुल्ठुला आशा देखाउनेहरूको भरमा परिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले कतै लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ, तर नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। तपाईहरूलाई धेरैले आशा देखाउन सक्छन्, यस्तो हुन्छ उस्तो हुन्छ, सफलता प्राप्ति हुन्छ भनेर भनिदिन सक्छन्, तर तपाईहरूले फेरि आशै आशमा निराश भन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। दायित्व र जिम्मेवारी बढिरहने समय तपाईहरूका लागि देखिएको छ। रोकिएका कामहरूलाई बरु अगाडि बढाउनुहोला, पहिलेदेखि आफूले गर्न नभ्याएका कामलाई बरु अगाडि बढाउनुहोला, तर तपाईहरू त्यतिकै खाली बसिरहनु पनि राम्रो हुँदैन। विगतको श्रमबाट भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज सहयोगीहरूले काममा विशेष साथ दिन सक्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। प्रशंसकहरू तपाईहरूका बढ्न सक्ने सम्भावना रहेको छ। विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि देखिएको छ। बोलीको भरमा काम सम्पादन हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू हिम्मतिलो बन्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ जस्तोसुकै समस्यालाई पनि बरु म चिरेर अगाडि बढ्छु भन्ने आँटका साथमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले एउटै कुरालाई लिएर ज्यादा सोचिरहनु, एकोहोरो बनिरहनु राम्रो हुँदैन। कृषि क्षेत्रमा तपाईहरूलाई राम्रो हुन्छ। जस्तै कृषक वर्गले कृषि क्षेत्रलाई सम्हाल्न सक्नुहुनेछ। घर घडेरी जग्गा जमिन यस्ता हाबीजाबी कामहरूबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। मातृपक्षबाट तपाईहरूलाई लाभ मिल्न सक्छ र मातृपक्षबाट तपाईहरूलाई सुख पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। घर घडेरी जग्गा जमिनका काम अथवा घरायसी काममा तपाईहरू सक्रिय रहिरहँदा खासै आत्तिन पर्ने अवस्था पनि हुँदैन भने तपाईहरूले चाहिँ जस्तै घर बाहिर धेरै टाढा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिन पर्ने समय होइन। आजको दिनमा यति हो, तपाईहरूले नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूमा चाहिँ केही समस्याहरू परिहाल्ने थियो भने पनि त्यसमा सुधार आउँछ र तपाईहरूले लाभ लिन सक्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पशु व्यवसाय फस्टाउन सक्ने समय रहेको छ। सवारी साधन चलाउँदा चाहिँ अलि होस पुर्याउनु होला। विद्यार्थी वर्गले होस पुर्याउनु होला र कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ शत्रुहरू बन्न सक्छन्, त्यो क्षेत्रमा होस पुर्याउनु होला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45%।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा सानातिना काम धन्दा आदिमा खटिरहने विचार तपाईहरूमा आउन सक्नेछ र सासाना काम धन्दाबाट पनि हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। विशेष सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा रोकिएका काम तपाईहरूले सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विगतको श्रमबाट पनि तपाईहरूले प्रशस्त लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले राम्रो फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूले चाहिँ विशेष पहिले पहिले गरेका काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भने सामाजिक र परोपकारी कामबाट नामदाम र प्रतिष्ठा आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। काममा केही बाधा अवरोध विघ्नहरू आइरहेका छन् भने यसलाई हटाउनका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ।
भन्ने खालको समय रहेको छ। आज सहयोगीहरूले तपाईहरूलाई अप्रत्याशित ढङ्गले सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। आजको प्रयासले शत्रु र प्रतिस्पर्धीहरूको मुटु हल्लिने परिस्थिति सृजना हुन सक्ने सम्भावना रहेको छ। मान्यजन आदिको आशीर्वाद ग्रहण गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। कसैको आलोचना नगर्नु बुद्धिमानी हुनेछ। आज आर्जित धन सञ्चय गर्ने समय तपाईहरूका लागि रहेको छ। दीर्घकालिक प्रयोजनमा तपाईहरू चाहिँ केही न केही उपयोग हुन सक्ने समय रहेको छ। आज भन्नुको मतलब तपाईहरूले दीर्घकालिक कुनै पनि कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ, आर्जित धनलाई सञ्चय गर्न सक्नुहुन्छ दीर्घकालिक प्रयोजनमा भन्नुको मतलब यो हो। परिवारजनका आकांक्षाहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रोकिएको काम पुनः प्रारम्भ गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। धैर्य धारण गर्नुहोला, लगनशील बन्नुहोला, फाइदा उठाउन सक्नुहुनेछ। हक र अधिकारको संरक्षणको प्रयास तपाईहरूमा हुन सक्ने सम्भावना रहेको छ। प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। पुराना समस्या र कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारण समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। शत्रु र प्रतिस्पर्धीहरूलाई तपाईहरूले सम्झाउन र बुझाउन सक्ने समय पनि रहेको छ। आफूसँग भएको ज्ञान तपाईहरूले बाँड्न सक्नुहुन्छ, अरूलाई पनि तपाईहरूले सिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शिक्षित समाजको निर्माण गर्ने विचार तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। आज छोटामोटा यात्राहरूमा निस्कने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। मन मिल्ने साथीभाइ आदि तपाईहरूले भेट्न सक्ने सम्भावना रहेको छ। प्रणय सम्बन्धमा केही सुधार ल्याउन सक्नुहुन्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने राम्रो समय तपाईहरूले मान्न सक्नुहुनेछ। आज अर्काको सहयोगले पनि खोजमूलक विषयमा तपाईहरूको मन जान सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। परिणाममुखी काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने विवादित विषयहरू तपाईहरूकै पक्षमा आउन सक्ने समय पनि रहेको छ। आज घिउ कलरको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूमा ऊर्जा प्राप्ति हुन्छ, अझ राम्रो हुन सक्छ। नयाँ कामको थालनी गर्दाखेरि चाहिँ दक्षिण दिशालाई अगाडि अथवा दाहिने बनाएर गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गलाई पनि राम्रो समय छ, कर्मचारी वर्गलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्।